गर्भधारण हुन अर्थात् बच्चा बस्नको लागि आफ्नो श्रीमतीसँग कुन समयमा सम्पर्क राख्दा राम्रो हुन्छ? यो एकदमै इन्ट्रेस्टिङ विषय हो, हामी सबैले जानिराखेको राम्रो। यसलाई हामी सेफ पिरियड र डेन्जर पिरियड भन्छौँ। यो फर्मुला लागू हुनको लागि चाहिँ महिलाको या श्रीमतीको पिरियड चाहिँ एकदमै रेगुलर हुनुपर्छ। इरेगुलर पिरियड भएको महिलाहरूलाई यो फर्मुलाले काम गर्दैन।
यसलाई हामी चित्रबाटै बुझौँ है त। मानव महिलाको पिरियड सधैँ जसो 1 गते नै हुन्छ र उसको पिरियडको साइकल चाहिँ सधैँ 28 दिनको नै हुन्छ भने त्यस्तो महिलाहरूको नर्मल्ली अन्डा बन्ने दिन भनेको 14 दिन हो। सधैँ 14 दिनमा नै अन्डा उत्पादन हुन्छ भन्ने छैन, कहिलेकाहीँ 13 र 15 दिनमा पनि अन्डा उत्पादन हुन सक्छ। अन्डा उत्पादन भइसकेपछि महिलाको शरीरमा अन्डाको आयु भने 24 घण्टा हो। त्यसैले अन्डा बन्न सक्ने दिनहरू 13, 14, 15, 16 र 17 गतेका दिन यदि आफ्नो श्रीमतीसँग सम्पर्क भयो भने बच्चा बस्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले यो पिरियडलाई हामी भेरी डेन्जर पिरियड भन्छौँ। पुरुषको शुक्रकीट भने महिलाको शरीरभित्र 5 दिनसम्म बाँच्न सक्छ। त्यसैले यदि श्रीमान श्रीमती बीच 9 गतेको दिन सम्पर्क भएको भए पनि 9 गते महिलाको शरीरमा गएको शुक्रकीट 13 गतेसम्म जीवित रहन सक्छ। त्यसैले 13 गतेको दिन अन्डा उत्पादन भयो भने 9 गते आएर बसेको शुक्रकीट र 13 गते बनेको अन्डाको मिलन भएर बच्चा बस्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्भधारण गर्नका लागि एकदमै राम्रो पिरियड भनेको 9 गतेदेखि 17 गतेसम्मको पिरियड हो। अर्को भनेको चाहिँ सेफ पिरियड भन्छौँ हामीले, जुन समयमा चाहिँ बच्चा बस्न सक्ने सम्भावना एकदमै कम हुन्छ। यो चाहिँ ब्लिडिङ पिरियड, जस्तै 1 गते ब्लिडिङ भयो भने 5 दिनसम्म त रगत नै बग्छ। यो ब्लिडिङ पिरियड चाहिँ एकदमै सेफ पिरियड हो। 5 देखि 8 गतेसम्मको पिरियड पनि हामी सेफ मान्छौँ र 21 गतेदेखि 28 गतेसम्मको पिरियडलाई पनि हामी सेफ पिरियड मान्छौँ। यो सेफ पिरियडमा पनि बच्चा नबस्ने भन्ने चाहिँ होइन, त्यसैले अस्थायी साधन भने जुनसुकै दिनमा पनि प्रयोग गर्नुपर्ने हुन्छ।